Hello everyone and welcome back to the new video. म कति 12-13 दिनदेखि भिडियो हालेको छुइनँ है। अनि अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। रुममा भात पकाउनु अल्छी लाग्यो, केटाहरू पनि छ रुममा, तर मलाई चाहिँ भात पकाउनु अल्छी लाग्यो। अनि म साथीलाई कल गर्नेवाला छु, मासु भात पकाएर खुवाउँछु खुवाउँदैनस् भनेर। अनि इफ त्यसले मासु भात पकाएर खुवाउँछु भन्यो भने म बेलुकाको खाना चाहिँ त्यसकोमा खान जान्छु। त्यो चाहिँ मेरो रुमबाट ड्राइभिङ डिस्टेन्स 5 to 10 मिनटकोमा बसेको छ। हिँडेर गयो भने कति आधी घन्टा जति लाग्ला, अलिक आधी घन्टा चाहिँ लाग्दैन, 20 मिनट जति लाग्ला, त्यति डिस्टेन्समा छ। त्यसलाई कल गरौँ है त। अब होइन मासु भात खुवाउने कि नखुवाउने, म आउनु कि नआउनु?
आउनु।
आम
आइज आइज।
ल आएँ त, अब 15 मिनटमा आइपुग्छु।
ल। ल।
ल बाई।
मुनि आएर कल गर, म झर्छु।
ल फोन नउठाउलास् फेरि। मिसन पास गाइज, म चाहिँ रेडी पनि भइसकेँ निक्लिनलाई। पावर ब्याङ्क, किनकि मोबाइल चार्ज छैन, अमिनको पावर ब्याङ्क है यो। जाउँ मासु भात खानलाई। अब इन्ट्रोडक्सन दे त तेरो।
म चाहिँ कोही होइन।
भन्न भन्।
भयो छोडिदियो, नागराजा हो।
पाकिस्तान नागराज।
आज नागपञ्चमी, मलाई पूजा गर्न आएको रे यो।
ल ल, हामी चाहिँ गइसक्यौँ अब मासु लिनलाई। यसले आफ्नो इन्ट्रोडक्सन दिएन, अहिले रुममा पुगेर दिन्छु।
म नागराजा हो। 80 रुपियाँ कति सस्तो मासु पनि।
डाइनासोरको मासु चाहिँ पाटनमा यसो सर्टेज भएर रहेछ, त्यही भएर हामीले डाइनासोरको सानो भाइ कुखुराको मासु लिएर आयौँ, ब्रोइलर। अब आज होइन, मलाई कुखुरा नै भन्नुपर्छ कि कुखुरा देखाइसक्यो नि त।
टर्की भन्न हो, टर्की भनिसकेपछि टर्की भन्न हो।
अब आजले चाहिँ मिठो पकाउँछ। अब मिठो पकाउन चाहिँ म जति जान्दैन होला, तिमीहरूले जाने जति मिठो पकाउँछ है त। अब यसको दरबारतिर जाँदै हामी एकदम पहिलो तला। आमामामामा, गले त हो, अनि 7 तला माथि बस्दो रहेछ।
गरेको
भाइले अघि दाल पकाएर गएको थियो अरे, सिटी लाग्यो नि दालमा नि, कि सानो पारेको थिइस्?
लागेको सानो बनाएको
ए ल ठिक छ त्यसो भने।
एक सिटी लगाइसक्यो।
अब देवेन्द्रको हाम्रो चट्टसँगले कुकिङ स्किल हेर्नेछ साथीहरू। ओहो ओ एउटा बिहानको सब्जी हो कि क्या हो?
बिहानको सब्जी चाहिँ यस्तो हामीले के को यो सुकुटी हो, राँगाको सुकुटी,
के खाएको थिएस्? आमा राँगाको सुकुटी गुन्द्रुक पकाएर यतिको चाहिँ हुनु पऱ्यो गफ हान्ने चापालीको साथी भएपछि।
राँगाको सुकुटी।
यसको इन्ट्रोडक्सन चाहिँ यसलाई मैले ब्रिज कोर्समा भेटाएको होइन, सुरुमा यसलाई ब्रिज कोर्समा भेटाएको। अनि ब्रिज कोर्स सके पछाडि +2 पनि एउटै कलेज पढेको। अनि +2 सके पछाडि यो कता गयो, म कता गएँ, अनि अहिले फेरि भेटाएको छौँ। अनि मलाई दालको सिटी धेरै लाग्यो। अनि यस्तै हो। अब अस्ति एकचोटि आएको थिएँ यसको रुममा, त्यति बेला चाहिँ मैले कुकिङ गरेको थिएँ है, मैले त्यो भिडियो बनाएको थिइनँ।
आज
अब आज चाहिँ यसलाई अब फोन गऱ्यो अरे मासु भात पकाउँछस् कि पकाउँदैनस्, म आउँछु भनेर देखेँ हाम्रो अगाडि।
नागराजाले आज
अब नागपञ्चमीको दिन भएर पञ्चमी दिन मासु खानु हुँदैन थियो होला, अब खान्छौँ हामीले।
तर हुँदैन पूजा गर्नु।
के गरेको है सुकुटीलाई यस्तो?
सुकुटी अब के गर्नु, यो खान सकेन। एक केजी ल्याएको थिएँ हिजो, होइन यति बचेछ कि एक केजी बचेछ भने
फाल्दिनँ अब। 1 केजी सुकुटी खान नसकेर आमामा ल ल सुकुटीमा झोल हालेर चाहिँ कसले खान्छ बे?
मैले नागराजाले
हाम्रो देवेन्द्रजी चाहिँ मस्त खाना पकाउँदै हुनुहुन्छ। अब म चाहिँ गीत सुन्दै बस्छु एकछिन, अल्छी लागिरहेछ, त्यसलाई पकाइन्जेलसम्म। घुम्न पनि जानुपर्छ होला र छततिर, माथि भ्यू यसको दामी देखिन्छ है, कहाँ एयरपोर्ट राम्रो देखिन्छ यहाँबाट। रुममा माल पानी सर्टेज हुन गाह्रो छ गाइस। यसले भर्खर तलबाट मागेर लिएर आयो। के मागेर लिएर आयो भाइ तैँले? लसुन र अदुवा। यो तेरो कसको पो घर अरे?
सानोमाको।
ए यसको सानीमाको घर हो, त्यही भएर तल जाँदा मागेर लिएर आउन सक्छ नि। हामी चाहिँ टप फ्लोरमा छौँ, सानीमाहरूको घर हो, उहाँहरू चाहिँ सेकेन्ड फ्लोरमा हुनुहुन्छ। त्यहाँ चाहिँ 2-3 तला तल पनि छ, नभए होइन। मिठो पका ल, मिठो पका नि त फेरि रेटिङ दिन्छु अरे अन्तिममा 5 स्टारमा।
ल ल रेटिङ दियो ल, 5 star out of 5, 4.5 होइन,
त्यो त खाएपछि थाहा हुन्छ नि।
4.5 दिन्छ होला।
ल साथीहरूको रुममा चाहिँ यसरी प्लान्टहरू राखेको हुन्छ, आफ्नो रुमतिर चाहिँ रुममै मिलाएको हुँदैन, छरपष्ट हुन्छ।
तेरो तेरोमा
हँ?
छरपष्ट हुन्छ क्या मेरो रुमतिर चाहिँ, तर मिलाएको छु।
भन्ने मिल्दैन भन्ने।
अझ लुगा धुनुपर्ने छ, त्यही भएर अहिले छरपष्ट छ, 2-3 दिन भयो, नत्र मिलेकै हुन्छ। तर यति साह्रो प्लान्ट रोप्ने गरे त कहीँ पनि हुँदैन मेरो। ल है ल, यो चाहिँ अघि म आउनुभन्दा अगाडि नै पकाइसकेको थियो दाल। भाइलाई झान्न लागेको छ। ओ के भाइलाई झान्न लागेको छ, पुरै कालो बनाइसक्यो, रातो रातो बनाउनु पर्ने। आगो बाल त, आगो हुर्रे आगो बाल त। तर मस्त डढाइस् नि त लसुन चाहिँ।
बास्ना आउँछ नि त।
आउँछ।
तपाईँलाई फेरि तताउनु पर्छ।
हस्बेन्ड मेटेरियल हो है, कोही केटीहरूलाई केटा चाहिरहेछ भने सिङ्गल केटा, ए सिङ्गल हो कि नि, हो नि ल, ए ल सिङ्गल अल्ट्रा सिङ्गल चाहिएको छ भने सम्पर्क गर्न सक्नुहुन्छ।
सिङ्गलै हो, सिङ्गल, अल्ट्रा सिङ्गल।
यही अनुहार चाहिँ चोर जस्तो भए पनि मनबाट एकदम राम्रो छ मेरो साथी।
चोर भन्छ साला।
अनि उसको मन त चोर्नु पऱ्यो नि तैँले, त्यस्तो पो चोर्नु भने त।
हो,
ल के जानिसकेपछि पानी हाल्छ। के बनाएको भाइ?
भाइले पानी हाल्यो भने फेरि यसमा उ गर्नु पाइन्छ नि त।
सिट, साथीले त।
अब म तरिका खतरा हुन्छ मेरो।
हाम्रो मासु चाहिँ यहाँ छ है गाइज।
मलाई हान सिस्नुले, मलाई हान सिस्नुले।
मासु भात र दाल चाहिँ पाकिसकेको छ, कुकले पकाइसक्नु भयो। अब खामा है त, खाने टाइम पछि यार। ल हाम्रो यहाँ मासु छ है, अनि त्यहाँ चाहिँ दाल, भात चाहिँ त्यहाँ छ कुकरमा। मासु चाहिँ कस्तो भयो त, चाख्नु त पऱ्यो होइन त। हल्का चर्को चर्को भएछ, तर म चर्कै खान्छु।
त्यही भएर चर्को हाल्थ्यो, त्यही चर्को खाने भएर
ए ल मिठो भयो, स्वाद दामी छ। के थालमा हाल्दैछ हौ, कराईमा हाल।
कराईमा हाल्थ्यो कि अनि
कराईमा हालिदिउँ मलाई आज। भात त थोरै हाल्न, खासै भोक त लागेको छैन, त्यति हाल्न।
त्यो हालिदिनु क्या हो,
कराईमा हालिदिउँ कि के हो,
कराईमा हाल्थ्यो।
हानिदिउँ जस्तो छ आज कराईमा। बिहेमा पानी पर्छ अरे, अब बिहे गर्ने मान्छे भेटिसकिएको छैन, परोस्।
कस्तो खालको मासु खान्छस् त भन्दा, डाइनोसरको कुन भागको मासु खान्छस्?
डाइनोसरको मासु जस्तो नि मिठो हुन्छ। धेरै म खान सक्दिनँ, धेरै नहाले, धेरै नहाले, यति हाल्छ।
अलि अलि अलिअलि हालिदिन्छु, अलिकति हालिदिन्छु ल।
धेरै नहाले, थोरै मात्र,
ए भएको
यति नै।
खाना खा यार, बल्ल बल्ल आएको साथीहरू खाना यार।
ए ल, किन अर्कोचोटिदेखि नआउनु?
आउनु आउनु, म त फेरि त्यस्तो होइन नि त, यहीँबाट हाल्नु होइन यस्तो।
आज यहाँ हाल्न के गर्नु त, बुढो ए मेजमान गरेको ल, बुटुकामा दिन्छ त्यसले त।
खाऊ खाऊ खाऊ।
मेजमान पाइयो ल, बुटुकामा पाइएछ।
कस्तो लाग्यो खाएर भन ल, कस्तो लाग्यो खाएर भन।
किन के नखाइकन मिठो भन्दिनँ कि खाएर मिठो भन्दिनँ, नखाइकन मिठो भन्दिनँ भने म भनिदिन्छु।
हुन्छ त्यस्तो गर्दा हुन्छ।
हस्बेन्ड मेटेरियल हो नि फेरि, नखाइकन भनिदिन्छु मिठो बनाएछ भनेर।
ब्रान्ड ल्याएर लगाएर हाल्छ त्यो
दामी
भातमा गर्दो रहेछ।
मासु चाहिँ यसो ग्रेभी चाहिँ भातमा हालेर होइन चट्टसँगले।
अस्ति तैँले मलाई अन्डर एस्टिमेट गरे होइन त, अस्ति तैँले मलाई अन्डर एस्टिमेट गरे होइन त।
स्वाद त
पानी
भएको बनायो।
अलिकति पानी भएको हुन्थ्यो, ठिक्क हुन्थ्यो।
बोइलरमा पानी हाल्नु हुँदैन नि साथी।
मैले भने ग्रेभी अलिक बेसी बनाएको भए ठिक हुन्थ्यो।
मलाई चाहिँ ब्रोइलरको मासुमा होइन अलिकति धेरै पानी हालेको छ भने बिल्ला लाग्छ क्या झोल लगाएको भने चाहिँ।
तर फेरि मैले बनाएको मिठो हुन्छ नि।
अलिअलि ग्रेभी ग्रेभी जस्तो बनाएको छ भने चाहिँ ठिकै हो, तर ब्रोइलरको मासुमा पानी हालेर खानु चाहिँ बिल्ला हो है। अब हेर्दै गरेको कसैले खानुहुन्छ भने पनि बिल्लै हो त्यो चाहिँ, मनमै लाग्यो नि लागोस्। म कहीँ पाउन गयो भने चाहिँ झोल हालेर चाहिँ ब्रोइलर त बिल्लै हो त्यो त। नाम भएको रहेछ क्या,
अर्कोचोटि पानी हाल्दै बनाइन्छ त, त्यो पनि मिठै भन्छ।
आउँदैन म अन्तिम मैले
छम छम छमल्याङ्ग मलाई यस्तो यस्तो क्या दाल होला नि त।
पौडी खेल्दा मिल्दै गरेँ यस्तो गर्दाखेरि।
बिल्ला हुन्छ नि त।
खुर्सानी खान्छस् भने खुर्सानी
खुर्सानी त नो ब्रो।
रेसिपी बनाएर आएको छ खुर्सानी।
के हो, अचार हालेको? खडा घरको रुम लिएर जानु पर्ला।
तैँले पिरो खाँदैनस् भने अरूलाई फाइदा हुने के काम गर्नु?
म पिरो खाँदिनँ नि। म पिरो चाहिँ कटनी फेरि पुरै।
त्यही भएर कम हालिदिएको छु।
नलजै खाएँ।
कस्तो लाज
म आयो भनेर नलजै नि फेरि मलाई।
कस्तो लाज लागिरहेछ।
मिठो बनाउँदो रहेछ जस्तो।
अलिकति।
तिम्री उनीलाई फाइदा हुने भयो पछि।
को हो भाइ भने
अब कुनै न कुनै उनी त होला नि त। तिम्री उनी चाहिँ एकदम खुसी पछि।
हो।
हो।
भनेपछि यस्तो पल्काएर पठाइदिएँ, अर्कोचोटि आउने होला, अर्को गर्ने होला, भोलि नै आउने होला।
बिहानै फोन गरेर ल मासु भात पकाएको त फेरि आउँदैछु भनेर।
अर्कोचोटि आउँदा त्यसले मासु लिएर आउँछ है।
ल।
त्यहाँ भन्दैछ।
म मासु लिएर आउँछु अर्कोचोटि आउँदा। साह्रै भन। मेरो रुमतिर आइज न भन्दा आउँदैनस् त। ल बर्थडेमा फोन गरेको मैले, ल पार्टी छ आइज बेलुका भनेको, सक्दिनँ म त आउन अरे क्या। ठ्याम्म गर्ने यस्तो रिस उठेको नि, लिने आउँछु नि त भन्दा होइन अरे क्या, सक्दिनँ अरे।
गाइस, म बिरामी छु अहिले पनि।
हो, पेट गिलो टाउको साह्रो भइरहेछ। होइन?
बिरामी छु।
हो।
यस्तो माया कसले गर्छ भन्छ? त्यो त एक्सले पनि गर्दैन होला यति माया।
कस्तो?
यस्तो माया।
कस्तो माया?
बिरामी भयो भने पनि यसो बनाउनु
पकाएर खुवाउने? ए ल।
गर्छ त?
गर्छौ तिमीले? गर्छौ कि गर्दैनौ कमेन्ट गर है त।
तँ पनि म जस्तै भएछ है, सिङ्गल।
साथी भात नथप्देऊ है मलाई।
होइन, अलिकति थपिदिन्छु।
होइन, त्यतो धेरै हुन्छ, धेरै हुन्छ, धेरै हुन्छ।
होइन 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 होइन।
ए मासु त पर्दैन नि, मासु त खान्छ खाँदिनँ नि म।
लिनुहोस् न क्या।
त्यति चाहिँ तिमी नै खाऊ।
म मासु नखाने मान्छे।
खै त नि त।
साथी, मासु कस्तो लाग्यो?
मासु त एकदम मिठो, दामी। योभन्दा मिठो मासु खाएकै थिइनँ मैले अहिलेसम्म, खाएकै थिइनँ मैले। बेस्ट हो यो, लाइफको बेस्ट मासु।
यतिको चाहिँ हुनुपर्छ है। जे गाइस, म मिठो बनाउँछु नि फेरि।
फुल I'm done. Okay ल गाइज, मासु भात दराम दराम भइसक्यो है हाम्रो। अब चाहिँ गुड नाइट गर्नुपर्छ, रात परिसक्यो। सो यो भिडियो कस्तो लाग्यो होला? देवेन्द्रले पकाएको चाहिँ मिठै थियो है, हल्का चर्को भएको थियो हल्का, तर that is negligible होइन। अनि धेरैजनाले मेरो भिडियो हेरेर सब्सक्राइब गर्नु भएको छैन, कमेन्ट गर्नु होला, सब्सक्राइब गर्नु होला। अनि यो भिडियो चाहिँ यति नै गरेर समाप्त गर्न लागेको। Bye bye, take care, see you in next video.